भौतिक जीवनको लागि पानी अत्यावश्यक हुन्छ। त्यसैगरी आत्माको जीवनको निम्ति पनि आत्मिक पानी अर्थात् जीवनको पानी अत्यावश्यक हुन्छ। त्यसोभए वर्तमान युगमा कसले हामीलाई जीवनको पानी दिनुहुन्छ होला? बाइबलमा पवित्र आत्मा र दुलहीले जीवनको पानी दिनुहुनेछ भनेर अगमवाणी गरिएको छ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सितैमा ल्याओस्। वर्तमान युगमा हामीलाई जीवनको पानी दिनुहुने पवित्र आत्मा र दुलही को हुनुहुन्छ? पवित्र आत्माचाहिँ पिता परमेश्वर हुनुहुन्छ। त्यसोभए पवित्र आत्मासँगै देखा पर्नुभएर जीवनको पानी दिनुहुने दुलहीचाहिँ को हुनुहुन्छ होला? आऊ, म तिमीलाई थुमाकी पत्नी, उहाँकी दुलही देखाउनेछु। र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरूशलेम मलाई देखाए। बाइबलले दुलहीचाहिँ थुमाकी पत्नी अर्थात् स्वर्गीय यरूशलेम हुनुहुन्छ भनेर जानकारी दिएको छ। त्यसोभए स्वर्गको यरूशलेमले कसलाई जनाउँछ होला? तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्। स्वर्गीय यरूशलेमचाहिँ हाम्री माता हुनुहुन्छ। फेरि भन्नुपर्दा वर्तमान युगमा माता परमेश्वर पवित्र आत्माकी दुलहीको रूपमा देखा पर्नुहुन्छ। तसर्थ वर्तमान युगमा हामीले पवित्र आत्मा र दुलहीको रूपमा देखा पर्नुभएका पिता परमेश्वर र माता परमेश्वरलाई ग्रहण गरेर जीवनको पानीको आशिष प्राप्त गर्नुपर्छ।